दुख्यो कि नै अपरेसन गर्दा?
खास दुखेन, त्यही सुई हान्ने बेला अलि दुख्यो।
फ्रीमा पाए भन्दैमा आँखा नखोल्नु होला साथीहरू, हाम्रो बाको जस्तै आँखा बिगारिदिन बुवालाई तल लग्दैछु मैले।
मलाई देखेर हाँस्ने।
हाँस्ने अरे। त्यस्तो कहिले पनि नगर्नु होला साथीहरू, तपाईँ पनि बुढो हुनुहुन्छ पछि गएर। बालाई चाहिँ अपरेसन गरेर निकालेको भर्खरै। हेलो गुड मर्निङ साथीहरू, झोरले welcome to our channel. म जानकी तारे मगर। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। यति बेला चाहिँ हामी बाबा र म हस्पिटल जाँदैछौँ। यता हेर्नु बुवा, हेलो गर्नु।
हेलो।
झोरले भन्नु।
झोरले।
अनि बुवा र म चाहिँ हस्पिटल जाँदैछौँ। आमाको चाहिँ अपरेसन गरेर पनि उहाँको दुईचोटिसम्म ड्रेसिङ गरेर पनि रेस्टमा हुनुहुन्छ। त्यसपछि 2 हप्तापछि चाहिँ टाँका काट्ने भन्दैछ होइन, 3 दिन बिताएर चाहिँ हस्पिटल लाने भन्दैछ। अनि बुवाको चाहिँ आँखामा समस्या के भयो भन्दाखेरि पहिला तपाईँहरूलाई चाहिँ मैले यो एउटा अलिकति सन्देशमूलक पनि होस् भनेर यो भिडियो बनाउँदैछु होइन। मेरो बाको चाहिँ गाउँमा आँखा शिविर जान्छ नि, गाउँमा फ्रीमा आँखा शिविर जाँदाखेरि कसैले पनि फ्रीमा पाए भन्दैमा आँखा नखोल्नु होला साथीहरू, हाम्रो बाको जस्तै आँखा बिगारिदिन सक्छन्, कतिजना डक्टर सिकारु पनि हुन सक्छन्। त्यसैले सबैलाई त्यो नराम्रो भन्दिनँ मैले होइन, तर हाम्रो बुवाको आँखा चाहिँ खत्तमै पार्दैछन्। म चाहिँ आज 3 पटक जाँदैछु। आज चाहिँ हाम्रो बुवाको आँखाको रिअपरेसन छ होइन। त्यो स्वास्थ्य शिविर गाउँमा जाँदाखेरि बिगार्दैछ, आँखाको लेन्स नै ठाउँमा छैन के, तल झरेछ होइन। बुवाको हस्पिटलमा यहाँ त्रिपुरेश्वर आँखा हस्पिटलमा जाँदैछौँ। धेरै डक्टरले चेकअप गर्नुभयो। लास्ट डिसिजन चाहिँ बुवाको फेरि मिलाउनु पर्ने भयो लेन्स भनेर भन्ने कुरा आयो। त्यसपछि बल्ल जाली काट्ने कुरा आयो। एकदम गाह्रो हुँदो रहेछ बुढाबुढी भएपछि। तर अझ त्यो स्वास्थ्य शिविरमा त्यो गाउँतिर चाहिँ जस्तो पाए त्यस्तै डक्टरसँग चाहिँ आँखा चाहिँ नदेखाउनु होला तपाईँहरूले, अपरेसन चाहिँ नगराउनु होला। अपरेसन गरायो भने चाहिँ एकदम गाह्रो हुन सक्ने हुन्छ बुवाको जस्तै, हो कि भन्नु त? दाहिने आँखा होइन तपाईँको? दाहिने आँखा बिगारिदिएको बुवाको। अनि त्यही भएर सो हामी चाहिँ अहिले हस्पिटल जाँदैछौँ। अब हस्पिटल गइसकेपछि चाहिँ अस्ति मैले सिग्नेचर गरेर आजको टाइम हो मङ्गलबार 9 बजी भनेको, 9 त बजिसक्यो। अब चाहिँ हामी गएर चाहिँ बुवाको रिअपरेसन हुन्छ साथीहरू। यस्तै चलिरहेको छ। म चाहिँ आजभोलि बाहिर पनि हिँडेको छैन, कतै हिँडेको छैन, केही गरेको छैन। अब घरमै बुवा मम्मी हस्पिटल लाने ल्याउने यस्तै चलिरहेको छ। सबै कुरा देखाउन पनि पाइन्न, फुर्सद पनि छैन होइन, त्यो भएर हो डेली भ्लग नहालेको। सो सबैजनालाई धेरै धेरै मिठो सम्झना छ, माया छ। अब के के हुन्छ चाहिँ म हस्पिटल गएर फेरि अरू भिडियो बनाउँछु साथीहरू। आजको भिडियो हेर्दै गर्नुहोला। हेर्नुभन्दा अगाडि लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। Okay, keep watching.
कति
प्रेसर नाप्ने रे अब पहिला यहाँ आएर प्रेसर नापेर अनि बल्ल रिपोर्ट हुन्छ अरे गाइजहरू। यस्तो छ हालत। बिल तिरेर आएको, पैसा तिरेर बुवालाई चाहिँ कपडा लगाइदिउँ भनेर अनि मास्क पनि लिएर आएको छु बुवाको लागि। यहाँ चाहिँ भिडियो खिच्न पाइन्न साथीहरू, गाह्रो छ है।
खाइ हुन्न।
के गर्छ, खाइसक्नु भयो? बुवालाई चाहिँ अपरेसन गर्नुभन्दा अगाडि चाहिँ केही खान दिएको, भोक लाग्यो आ गर्नु, म हालिदिन्छु। त्यो तपाईँले त त्यति बेला नहल्लिनु है, आँखा बिग्रिन्छ फेरि लेन्स पहिला जस्तै। ल अब कपडा धोइसक्नु भयो, ल हिँड्नु। अब बाको अपरेसन गर्नु रेडी रेडी। बाको चाहिँ अहिले यहाँ चिन्ह लगाइदियो है दाहिने आँखामा अपरेसन गर्ने भनेर। अनि यहाँ माथि आएर बसेको हामीहरू साथीहरू, भिडियो खिच्न पाइन्न अरे, लुकी लुकी खिचेको बाउछोरीको अपरेसन थिएटर। हाम्रो बुवा चाहिँ अपरेसनभित्र छिरिसक्नु भएको छ गाइजहरू। अनि म चाहिँ यता वेटिङमा छु, कति टाइम लाग्ने भयो थाहा छैन। भित्र गएको 10-15 मिनट भइसक्यो। जे होस् हाम्रो बाको अपरेसन चाहिँ राम्रो होस् अहिले चाहिँ। I wish you. बुवालाई चाहिँ भर्खरै अपरेसन गरेर निकाल्यो साथीहरू। यस्तो हुनुहुन्छ, जुत्ता लाउँदै हुनुहुन्छ बल्ल बल्ल। म लगाइदिन्छु भनेको मान्नु भएन। बुवालाई तल लग्दैछु मैले। अपरेसन भयो बुवाको चाहिँ बिस्तारै। चाहिँ फाइनल्ली आँखा अपरेसन भयो। दुख्यो कि नै अपरेसन गर्दा?
खास दुखेन, त्यही सुई हान्ने बेला अलि दुख्यो।
अपरेसन गरेर अलिक दुखेन खासै।
दुखेन? अलिअलि सुई लाउँदा मात्रै दुख्यो? ल ल ल, अब चाहिँ घर जाने, कपडा लाउनु अब। अब बा कपडा लाउनु त।
अनि उहाँ सुर्खेतमा त मारिदिने हो त।
के भयो? बेसरी दुखायो सुर्खेतमा है? पख्नु है।
सत्यानाश गरे सुर्खेतमा।
हो ल। ए त्यो फ्रीमा पायो भनेर जहाँ पायो त्यो गर्नुहुन्न क्या, आँखा जस्तो अपरेसन दुःख हुन्छ। ल कपडा लाउनु, ज्याकेट। गाइज मैले चाहिँ बुवालाई त्यहाँ रेस्ट गर्न पठाएर आफू चाहिँ के खानु पर्यो, हल्का हल्का भोक लागे जस्तो भएर तल आएको। यहाँनिर छ के कफीहरू, चिया कफी पाउने ठाउँ, त्यहाँ जान्छु। अनि बुवालाई पनि केही चिया पायो भने चाहिँ लगेर जाने भनेर गएको। रेस्ट टाइममा हुनुहुन्छ अहिले। भोक भोक लाग्यो साथीहरू, अनि त्यही भएर कफी खान आएँ म। अस्ति पनि यहाँ खाएको कफी कस्तो मिठो थियो। कफी र यो डाइजेस्टिभ बिस्कुट खान लाग्छु। बुवालाई चाहिँ ब्ल्याक टी लगेर दिएर जाने हो। अलिकति चाहिँ खाना दिएर आएको छु बुवालाई एउटा केरा चाहिँ यहाँ अलिकति भिडियो बनाउनु पाइँदैन, लाउडली बोल्नु पाइँदैन, धेरैजना बिरामी हुनुहुन्छ, त्यसैले बुवालाई चाहिँ सुताएर म यहाँ तल कफी खान आएको साथीहरू। चेस। यस्तो छ यहाँनिर चाहिँ। यहाँ चाहिँ एउटा पसल पनि छ, ठिक्कको पसल छ कि राम्रो छ कि यहाँ पसल, त्यस्तो महँगो छैन। बुवाको आँखा चाहिँ दुखेन अरे गाइजहरू है, पहिला बेसी दुखाइदियो अरे, आज चाहिँ दुखेन अरे। ला लाइन गयो, के हुन्छ अब, एकचोटि खानु पऱ्यो भने माथि लैदिनुपर्छ है। ड्रेस चेन्ज गरिसक्नु भयो। अनि मैले बालाई यहाँ चिया ल्याइदिएको, कालो चिया र बिस्कुट। एकछिन जे पनि खान मिल्छ भन्यो।
यो मेरो चिया
हो, यो मेरो खस्ला है। ल खानु मजाले। मेरो चाहिँ कफी तल खान्छु भनेको फेरि बाले नि खानु होला भनेर तातो तातो ल्याइदिएको। खोलिदिइसकेको छु बा मैले, खानु मजाले। दुख्छ कि दुख्दैन भन्नु है। चपाउँदा दुख्छ कि नै?
नै।
दुखेको छैन? ल ठिक छ, जे पनि खान मिल्छ भन्यो कि डक्टरले, त्यही भएर। डक्टरले त होइन, सिस्टरहरूले। डक्टर त आउनु भएको छैन। यही खाने अनि घर घर खाने है। सुन्तला नि ल्याएको छु, खानुहुन्छ?
होइन।
ल बाले चिया र बिस्कुट मजाले खानुभयो गाइजहरू है। अब डक्टरलाई सोधेर के भन्नुहुन्छ अनि बल्ल हामी जान्छौँ घरतिर। म चाहिँ अब कफी खान्छु, मेरो बिस्कुट। ल फाइनली गाइज बुवाको अपरेसन सक्सेस भयो। अनि हामी चाहिँ घरतिर जाँदैछौँ अब बुवालाई लिएर। भोलि आउनु भनेको छ फेरि डक्टरले। त्यो भएर हो बुवा भोक लाग्यो बेसरी लागेन है। के के त खाइरहनु भएको थियो? चस्मा खै त?
चस्मा?
अँ, बिहान लगाएर आएको चस्मा।
कारबाट।
ए, दुखेको छैन नि घाउ?
अब अहिले अलिअलि दुख्छ।
अलिअलि दुखाएको छ? केही नहाल्नु भने पट्टी बाँधेको र भोलि फुकाएपछि बल्ल थाहा हुन्छ अरे। अनि म चाहिँ बुवालाई लिएर अब घरतिर जाँदैछु। यो अब राम्रो भयो। अब फाइनल कस्तो हुन्छ भनेर चाहिँ भोलि हुन्छ, थाहा हुन्छ होइन। गाउँको राम्रो कि यहाँको राम्रो भनेर बुवाले चाहिँ अघि नै भनिसक्नु भएको छ, सुर्खेतमा भन्दा यहाँ चाहिँ एकदम सजिलो भयो अरे, दुखेन अरे। त्यो भएर अब भोलि चाहिँ अझ कस्तो हुन्छ तपाईँहरूलाई म सुनाउनेछु है त। Keep watching. कतिजना थियो अरे अपरेसन गर्ने तपाईँको आँखा आज?
आज अपरेसन गर्ने एउटा सुई लगाउने भनेको बाहिरै, त्यहाँबाट सुई लगाएर भित्र पठाउँछ। फेरि दुईजना थिए, दुईजना।
दुईजना थिए? अनि कतिको दुख्यो त?
खासै हल्का हल्का दुखेछ, धेरै दुखेको छैन अहिले।
है?
अहिलेसम्म।
ल ल ल, त्यसो भए सुर्खेतभन्दा यहाँ राम्रो लाग्यो। सुर्खेतमा तपाईँले जिस्काए?
अनि गयो त सिटी बनाएर।
के भन्दै जिस्काए बुवा? के भन्दै जिस्काए?
घरिघरि उहाँ 400 रुपियाँ भाडा लाग्ने, अनि त्यो घरिको अर्को भाडा, घरिको अर्को भाडा भन्दै त्यसरी मलाई पछाडेर घुराएर लास्टमा चोरमा बिहा 3 पटक जाँदाखेरि मलाई देखेर हाँस्ने।
झुलाए। हाँस्ने होइन? हाँस्ने अरे। त्यस्तो कहिले पनि नगर्नु होला साथीहरू, तपाईँ पनि बुढो हुनुहुन्छ, पछि गएर हाम्रो बालाई सिटी गर्नुभयो अरे, जिस्काउनु भयो अरे, हाँस्नु भयो अरे। त्यस्तो कहिले पनि नगर्नु होला। बुढाबुढी मान्छेलाई एकदमै सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ होइन। आफू पनि पछि बुढो हुनुपर्छ।
त्यसैले हाम्रो बालाई चाहिँ सुर्खेतमा भन्दा यहाँ चाहिँ एकदम राम्रो लाग्यो अरे उपचार। दुख्दा पनि दुखेन अरे, राम्रो अरे बोली व्यवहार वचनहरू। त्यो भएर सरकारी हस्पिटल भएर मात्रै यहाँ अलिकता टाइम लाग्यो, नत्र भने अरू त सबै ठिक छ। तर त्यो सिस्टरहरू चाहिँ अलि राम्रोसँग बोल्दो रहेछन् जहाँ पनि, मलाई चाहिँ त्यस्तो लाग्यो। सिस्टरहरू हुन्छ नि, अलि झरक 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 बोल्दो रहेछन् कि होइन? ल त्यही हो, अरू सब भेरी गुड छ है, होइन त बा?
ठिक छ।
ल।